नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक सामाजिक विभिन्न घटनाक्रमहरूको उठान मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने पक्षहरूको धारणा प्रस्तुत गर्छौँ र विज्ञहरूसँग लाइभ मार्फत धारणा राख्ने गर्छौँ। यो पछिल्लो समय भने सत्ता गठबन्धन फेरिएसँगै नेपालको राजनीतिमा नयाँ कोर्स सुरु भइरहेको छ। अर्थात् नेपालको राजनीतिले स्थायित्व प्राप्त गर्ला, देशले विकास र समृद्धिको गति लिएला वा राजनीतिक अस्थिरतामा देश फस्ला भन्ने चिन्ताले आम नागरिकलाई सताइरहेको छ। यो चिन्ता आम नागरिक स्तरमा मात्रै होइन, स्वयं दल र नेताहरूतर्फ पनि देखिएको छ। अर्थात् नेताहरू समेत स्वयं दलहरू समेत अब यो देशको राजनीति कसरी अगाडि बढ्ने हो, ध्रुवीकरण थप हुने हो कि यही गठबन्धनले निरन्तरता पाउँछ भन्ने कोणबाट समेत यति बेला चियो चर्चा भइरहेको छ, चासो व्यक्त भइरहेको छ। पछिल्ला दलहरूका केही दलका केही नेताहरूका गतिविधिले भने अहिले फेरिएको सत्ता गठबन्धन समेत धर्मराउने आशंका गर्न थालिएको छ। अर्थात् फेरिएको सत्ता गठबन्धनको दिगोपनमा नै विभिन्न कोणबाट प्रश्न उठिरहेका छन्। यो सत्ता गठबन्धन बनाउन भूमिका खेलेका दलहरू नै यति बेला आफ्नो शक्ति कति भन्दै परीक्षा गरिरहेका छन्। अर्थात् मैले मागे जति, खोजे जति, अर्थात् रोजे जस्तो अवसर पाइन भने, पद पाइन भने कुनै पनि बेला गठबन्धन भत्किन सक्छ, अर्थात् कोल्टे फेर्न सक्छ गठबन्धनले भनेर चेतावनी दिइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो गठबन्धन धर्मराइरहेको छ, अर्थात् कमजोर आकलन गरियो एकीकृत समाजवादीलाई भने यो गठबन्धनमा कोल्टे फेर्ने अवस्था आउँछ भनेर भनिरहेका छन्। यो कारणले गठबन्धन फेरिएर सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेस केही खुसी भएको छ। नेपाली काङ्ग्रेसले सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा जानुपर्दा एउटा पीडा ओकलिरहेको थियो। यो गठबन्धनको एउटा सहयात्री दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी काण्डका विभिन्न माग र मुद्दालाई उठाएर जुन संसदीय उच्चस्तरीय छानबिन समितिको माग काङ्ग्रेसले गरिरहेको थियो, यो गरिरहँदा गठबन्धनलाई कसरी कमजोर बनाउने भन्ने रणनीति काङ्ग्रेसले अख्तियारी गरिरहँदा गठबन्धनमै सामेल भएको एउटा दल एकीकृत समाजवादीले प्रश्न उठाउँदै गठबन्धनले कोल्टे फेर्न सक्छ, आफ्नो शक्तिलाई कमजोर आकलन नगर्न भनिसकेपछि काङ्ग्रेस नेताहरू केही खुसी देखिन थालेका छन्। अर्थात् काङ्ग्रेसका नेताहरूले समय नै किटान गरेर अब केही महिनामा यो गठबन्धन ढल्ने अर्थात् भत्किने, अर्को सत्ता समीकरण बन्नेसम्मको अड्कलबाजी र आकलन सुनाउन थालिरहेका छन्। आखिर निकै कम बोल्ने, बोल्दा पनि अरूलाई गाली गलोच होच्याउने भन्दा पनि आफ्ना सानातिना तर्कहरू मात्रै प्रस्तुत गर्ने अनि धेरै बोल्न नचाहने, कमै बोल्दा पनि केही आफ्ना मनका कुरा मात्रै पोख्ने, अरूप्रति गाली गलोच र आक्रोश अभिव्यक्त नगर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने पछिल्लो समय एमालेप्रति केही तिखो प्रहार गर्न थालेका छन्। काङ्ग्रेसप्रति, काङ्ग्रेसका सभापति आफू शेरबहादुर देउवाप्रति र सँगसँगै काङ्ग्रेसले देश बिगार्यो भन्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुनौती प्रस्तुत गर्दै मदन भण्डारी हत्याको हत्यारा पत्ता लगाउन चुनौती दिएका छन्। सत्ता पक्षको रूपमा रहेको यति बेला नेकपा एमालेलाई मदन भण्डारीको हत्यारा पत्ता लगाउन अर्थात् मदन भण्डारीको रहस्यमय दुर्घटनाको काण्डलाई वास्तविकता के हो उजागर गर्न भनेर एउटा साङ्केतिक रूपमा एमालेको शक्ति जाँच्न अर्थात् एमालेलाई चुनौती दिने काम देउवाले गरेका छन् र फेरिएको सत्ता समीकरण र देशको आर्थिक जुन देशको राजनैतिक अवस्था छ यसलाई केही थोरै भए पनि चित्रण गर्ने प्रयास गरेका छन्। सबैभन्दा पहिला शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमालेलाई मदन भण्डारीको रहस्यमय मृत्युबारे यो काण्डको सत्य तथ्य बाहिर ल्याउन चुनौती दिँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले के बोले त अब क्रममा यो प्रस्तुत गर्छौँ, यो हेरौँ।
काङ्ग्रेसलाई गाली गर्ने सबै गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमय ढङ्गले पऱ्यो। कसले गएको छ खोज्नलाई? कि कागज लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो, अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कति मारियो पनि पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मत छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुकेको छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्यमय तपाईँको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले।
यो थियो काङ्ग्रेस सभापति प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका शेरबहादुर देउवाको अभिव्यक्ति। उनले सांकेतिक रूपमा भनिरहेका थिए, आफूप्रति खोइरो खन्ने, गाली गरिरहने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती प्रस्तुत गरिरहेका थिए। विगतमा सत्ता पक्षबाट प्रतिपक्षी बन्नु परेको आक्रोश जसरी ओलीले पोख्थे, यो गठबन्धन सरकारलाई जसरी यो केही पनि गर्न नसक्ने, देशलाई निकास दिन नसक्ने, विकास दिन नसक्ने, यो देशको लागि अहित हुने गठबन्धन भन्दै जसरी आलोचना गर्थे, पछिल्लो समय काङ्ग्रेसलाई, काङ्ग्रेस सभापति देउवालाई जसरी आलोचना गरिरहेका थिए, एमाले अध्यक्ष ओलीले गरिरहेको आलोचनाको जवाफ देउवाले दिएका थिए। देउवाले भनेका थिए, मदन भण्डारीको हत्या गरिएको, मदन भण्डारीको मृत्युलाई रहस्यमय मानिएको छ, तर एमालेबाट दुई कार्यकाल राष्ट्रपति बनिसकेको अवस्था थियो। एमालेबाट बारम्बार पटक पटक प्रधानमन्त्रीहरू बनिसकेका अवस्था थिए। अहिले त सत्ताको हालिमुहालीकर्ताको रूपमा, सत्ताको एउटा साझेदार दलको रूपमा एमाले नै सत्तामा छ। यदि रहस्यमय भनिएको हत्या भनिएको मदन भण्डारी हत्याकाण्डको रहस्य किन नखोलेको, अनुसन्धान किन नगरेको, दोषीलाई पक्राउ गर्न र कारवाही गर्न किन हिम्मत नगरेको भन्दै एमालेतर्फ, एमाले अध्यक्ष ओलीतर्फ चुनौती दिइरहेका थिए र गाली गलोज गरेर एक अर्कालाई खेदो खनेर केही पनि हुँदैन, काम गर्नुपर्छ अवसर पाउँदा भनेर एउटा चुनौती प्रस्तुत गरिरहेका थिए। हुन त सत्ता पक्षमा खाइ पाइ आएको मन्त्री पद धेरैको गुमेको छ। काङ्ग्रेसका नेताहरू सत्ता पक्षबाट यति बेला प्रतिपक्षी भूमिकामा छन्। सङ्घीय सरकार मात्रै होइन, सङ्घीय सरकारका दर्जन बढी मन्त्री मात्रै होइन, प्रदेश सरकारबाट समेत यति बेला नेपाली काङ्ग्रेसले धेरै ठाउँमा हात धुनु परिरहेको छ। करिब करिब सातैवटा प्रदेशको नेतृत्व काङ्ग्रेसले, सातैवटा प्रदेशमा रहेको मन्त्री पद काङ्ग्रेसले गुमाउनु पर्ने अवस्था छ। अनि जसरी एमाले अध्यक्ष ओलीले हिजो प्रतिपक्षी भूमिकामा बस्दा आक्रोश पोख्थे, गाली गलोज गर्थे, त्यसै गरी काङ्ग्रेसका नेताहरूले यति बेला एमालेलाई र यो गठबन्धनलाई खोइरो खनिरहेका छन्, अर्थात् होच्याइरहेका छन्, गाली गलोज गरिरहेका छन्। आजै ढल्छ, भोलि नै ढल्छ, गठबन्धनको काउन्टडाउन सुरु भयो भन्ने दाबी गरिरहेका छन्। यसैको जुवारी सदनमा देखिन्छ, कहिले कहिले सार्वजनिक कार्यक्रममा देखिन्छ, कहिले सडकमा देखिने गरेको छ। आखिर सत्ता गठबन्धन भत्किएर नयाँ बनिसकेपछि प्रतिपक्षी भूमिकामा बसेको काङ्ग्रेस कसरी छटपटाइरहेको छ त? काङ्ग्रेसले के कस्ता एजेन्डाहरूलाई उठान गर्दै सत्ता गठबन्धनको विरुद्धमा अर्थात् गठबन्धन भत्काउने भूमिका हिजो एमाले अध्यक्ष ओलीले खेलिरहे जसरी खेलिरहेको छ त? यही विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अभिव्यक्त गरेको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ।
अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो।
फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनु छ।
पक्कै पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको यो अभिव्यक्ति थियो। गगन कुमार थापाले भनिरहेका थिए यो गठबन्धनको गठजोड लामो समयसम्म जानेवाला छैन। नेपाली काङ्ग्रेसले विगतमा जसरी सत्ता गठबन्धन भत्काएर गुमेको सत्तामा फर्किन नेकपा एमालेका नेताहरूले विशेष गरी अध्यक्ष केपी शर्मा ओलीले जस्तो जोडबल गरिरहेका थिए, यति बेला काङ्ग्रेसका सबै नेताहरू सत्ता यात्राबाट बाहिरिनु परेको छटपटीमा छन् र भनिरहेका छन् गठबन्धन यति बेला ढल्छ, यो गठबन्धन दिगो हुँदैन भनेर आलोचना गरिरहेका छन्। गठबन्धनमा सहभागी दलका नेताहरूलाई फकाउन, उनीहरूलाई विभिन्न पदहरूको प्रभावमा पार्ने प्रयास काङ्ग्रेस सभापति सहितका नेताहरूले गरिरहेका छन्। काङ्ग्रेस सभापति सहितका नेताहरू यति बेला गुमेको सत्ता कसरी फर्काउने भन्ने रणनीतिमा छन्। हुन त संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी दलको नेतालाई, प्रमुख प्रतिपक्षी दललाई सरकारका निम्ति प्रतीक्षा गरिरहेको दलका रूपमा हेर्ने गरिएको छ। तर नेपालमा भने यस्तो अस्थिरता झाँगिएको छ कि यहाँ सत्ता पाउन, सत्ता बचाउन हरेक हत्कण्डा अपनाइन्छ। अर्थात् सत्ताका निम्ति मरिहत्ते गर्ने खेल चल्छ। यहाँ देश र जनताका निम्ति विकास र समृद्धिको चाहना पुरा गराउने भन्दा सत्तामा कसरी टाँसिने, सत्तामा कसरी लोलो चोपो मिलाउने, अर्थात् सत्तामै बसेर कसरी रजाइ गर्ने भन्नेमा मात्रै नेताहरू देखेका छन्। हरेक दलहरूको ध्यान नै सत्ता कसरी हात पार्ने, अर्थात् प्रतिपक्षी भूमिकामा बसेर जनताका पक्षमा खबरदारी गर्दा, आवाज उठाउँदा आफू कमजोर भइन्छ, अर्थात् अवसर पाइँदैन, मौका पाइँदैन भन्ने खालको प्रवृत्ति नेपाली राजनीतिमा झाँगिएको छ। हरेक सत्ता बन्ने क्रममा, भत्किने क्रममा र फेरि बन्ने क्रममा यस्तै लोभी पापी राजनैतिक प्रवृत्ति नेपालमा देखिने गरेको छ, जसका कारण नागरिकमा राजनीतिप्रति वितृष्णा बढिरहेको छ। पुराना दलहरूबाट वाक्कदिक्क, पुराना दलहरूका बोलीबाट, व्यवहारबाट वाक्कदिक्क भएका नागरिकहरू अब त नयाँ दल र नेताहरूसँग पनि उस्तै उस्तै हुन् भन्न थाल्ने अवस्थामा पुगेका छन्। अर्थात् नयाँहरूले, जान्नेलाई छान्ने भन्नेहरूले, हामी केही गर्छौँ, विकल्प दिन्छौँ भन्नेहरूले समेत उही सत्ताको लोभी पापी प्रवृत्ति, र्याल काट्ने, सत्ताका निम्ति र्याल काट्ने प्रवृत्ति देखाइरहेका छन्। यता काङ्ग्रेसले गठबन्धन भत्किएर प्रमुख प्रतिपक्षी भूमिकामा जानु परेको छटपटाट अभिव्यक्त गरिरहँदा सत्तामै सहयात्री बनेका, अर्थात् सत्ता सहयात्री दलको रूपमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने आफूलाई कमजोर ठानिएमा, आफूलाई अवसर नदिएमा, अर्थात् आफूलाई कमजोर शक्ति आकलन गरिएमा यो सत्ता गठबन्धनमा उलटपुलट आउन सक्छ। अर्थात् सत्ता गठबन्धन भत्काएर नयाँ समीकरण बनाउन सक्ने सामर्थ्य राख्छु भन्दै सत्ता गठबन्धनका अहिलेका सहयात्री दलहरूलाई दङ्ग्याइरहेका छन्, धम्काइरहेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माधव कुमार नेपालको आक्रोश सबैभन्दा बढी छ। अनि हिजो आफै चोइटेर आएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अस्तित्व स्वीकार गर्न नसकेको पीडालाई माधव कुमार नेपालले आक्रोशका रूपमा अभिव्यक्त गरिरहेका छन्। अनि प्रदेश सरकार या सङ्घीय सरकार समेत ढाल्न सक्ने सामर्थ्य आफूहरूसँग रहेको भन्दै चेतावनी दिइरहेका छन् र हरेक भागभण्डामा सरकारमा जाने ठाउँमा, अर्थात् नियुक्तिका सवालमा हरेक ठाउँमा सम्मानजनक हैसियत हुनुपर्छ, भागबन्डा दिनुपर्छ भनेर बार्गेनिङ गरिरहेका छन्। हुन त नेपाली काङ्ग्रेसले माधव कुमार नेपाल एकीकृत समाजवादी अर्थात् माधव कुमार नेपाल सहितका नेताहरूलाई फकाएर अनि जसपा जनता समाजवादी पार्टी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीका नेता र अध्यक्षलाई फकाएर यो गठबन्धन ढाल्ने प्रयास गरिरहेको छ। यो प्रयासमा काङ्ग्रेसका नेताहरू हरेक किताबाट लागिरहेका छन्। अनि यही अवसरलाई काङ्ग्रेसले फालेको अस्त्रलाई कतै स्वीकार त गरिरहेका छन् माधव कुमार नेपालले भन्ने सङ्केत उनी आफैले व्यक्त गरिरहेका छन्।
आखिर यो सत्ता गठबन्धनलाई उलटपुलट ल्याउन सक्ने सामर्थ्य आफूसँग भएको भन्दै कस्तो चुनौती दिइरहेका छन् त पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले? अबको क्रममा यो हेरौँ।
नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे ओल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्माननीय प्रधानमन्त्रीले दिनुभयो, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँला। तर पनि नभन्न भनिहालेँ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ सभ्य, सुसंस्कृत, मिठो बोली, राम्रो वचन, मन छुने, हृदय जित्ने, यो व्यवहार गर्न सक्यो भने मात्रै त्यो राम्रो पार्टी, राम्रो नेता हुन सक्दछ।
यो थियो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। उनी यति बेला प्रचण्ड नेतृत्वको सरकारमा समेत छन्। उनको दल छ, उनका दलका नेताहरू मन्त्री समेत बनेका छन् अनि विभिन्न प्रदेशमा मुख्यमन्त्री सहितको भागबण्डामा समेत एकीकृत समाजवादी पार्टी सामेल छ। तर भागबण्डामा विगतमा गरेका सहमति सम्झौता अनुसार आफूलाई समेत प्रधानमन्त्री पद चाहिने जुन विगतको सम्झौता थियो त्यसैका निम्ति माधव कुमार नेपालले बार्गेनिङ गरिरहेका छन्। कतिपयले त एक वर्ष प्रधानमन्त्री बन्ने गरी विगतको गठबन्धनमा सहमति सम्झौता गरेको कारण माधव कुमार नेपाल चिडिएको, प्रधानमन्त्रीको लोभले छटपटाएको भन्ने समेत भनिरहेका छन्। यो कोणबाट समेत विश्लेषण भइरहेको छ। अनि माधव कुमार नेपालले आफ्नो शक्ति कमजोर नभएको र सत्ता ढाल्न, भत्काउन, नयाँ समीकरण, वैकल्पिक समीकरण बनाउन समेत सक्ने सामर्थ्य रहेको भनिरहेका छन्, जसका कारण उनको अभिव्यक्तिले समेत यही छटपटाहट देखाइरहेको छ। आखिर अहिलेको सत्ता गठबन्धनमा आइरहेको दरार र सँगसँगै काङ्ग्रेसले गरिरहेको सत्ता गठबन्धन भत्काउने प्रयासलाई कसरी हेरिएको छ त? हामी यही विषयमा कुराकानी पनि गर्नेछौँ। हामीसँग यति बेला प्राध्यापक विश्लेषक सुरेश आचार्य हुनुहुन्छ, डाक्टर सुरेश आचार्य। स्वागत छ सर यहाँलाई कार्यक्रममा। सुरेश सर, हामीलाई सुन्दै हुनुहुन्छ? हामी विश्लेषक सुरेश आचार्य, डाक्टर सुरेश आचार्यसँगको टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। विशेष गरी फेरिएको सत्ता समीकरणपछि अबको देशको राजनीति कता अगाडि कतातिर जाला, अस्थिरता निम्तेला अर्थात् स्थायित्वसहित फेरिएको गठबन्धनले देशलाई निकास र विकास देला। विभिन्न कोणबाट यति बेला चियो चर्चा भइरहेको छ, आकलन भइरहेको छ र सँगसँगै सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेसले अहिलेको गठबन्धनलाई, यो सत्ता यात्राको समीकरणलाई भत्काउँदै आफू सत्तामा फर्किने हरेक हत्कण्डा अपनाइरहेको छ, जोडबल गरिरहेको छ। कहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सहकारी घोटाला काण्डलाई विशेष मुद्दाका रूपमा काङ्ग्रेसले उठान गरिरहेको छ त कहिले सत्ता सहयात्री दलका नेताहरूलाई हातमा लिएर उनीहरूलाई फकाएर एउटा सत्ता सहयात्राको प्रक्रियामा सामेल हुन खोजिरहेको छ। हामी तपाईँलाई डाक्टर सुरेश आचार्य विश्लेषकसँग जोड्दैछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
जुन यो पछिल्लो समय फेरिएको सत्ता समीकरण छ, यो गठबन्धन छ, केही दलले यो गठबन्धन हो भनिरहेका छन्, केही दलले गठबन्धन होइन सत्ता समीकरण हो भनिरहेका छन्, तर यही भित्र दरार देखिन थालेका छन्। सत्ता गठबन्धनकै सहयात्री दल र नेताहरूले मलाई कमजोर नठान्न, अर्को वैकल्पिक गठबन्धन बनाउन सक्ने सामर्थ्य राख्छु भनेर घुर्काइरहेका छन्, धम्काइरहेका छन्। के हो यो देशको राजनीति, कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न संवाद।
अब यो मैले बारम्बार भन्ने गरेको छु, अब यो संविधानको परिणाम हो। अब यो डेमोक्रेसीको वास्तविक प्रयोग भइरहेको छैन, ठुलो पार्टी चाहिँ सत्तामा छैन, सबभन्दा त्यस सानो पार्टीले लिडरसिप लिएको छ। त्यसले गर्दा त्योभन्दा साना पार्टीसँग चाहिँ बार्गेनिङ पावर बढेर गएको छ। त्यसले गर्दा अब यो चाहिँ यही हो स्वार्थकै गठबन्धन हो। जसले मेरो जे भने पनि चुनाव अगाडि गरेको गठबन्धन त टिकेन भने अब यो चुनाव पछाडिको गठबन्धनको कुनै भविष्य पनि छैन। र किनभने सानो स्वार्थमा नै उनीहरू चाहिँ बार्गेनिङ गर्ने हुनाले सबै पदहरू भागबन्डा हुनाले पद कसरी प्राप्त गरेर कसरी फाइदा लुट्ने, देशलाई कसरी लुट्ने भन्ने मनोकाङ्क्षी ती पोलिटिकल पार्टीमा देखिएको छ। त्यसले गर्दा तपाईँले भनेको चाहिँ पछिल्लो प्रसङ्ग पनि त्यही हो, जुन कुरा अब ओली र माधव नेपालजीको तीव्र रूपमा खटपट देखिएको छ। र मलाई लाग्छ प्रचण्डले जसरी चाहिँ सरकार चलाइरहेका छन्, जसरी विकृति र विसङ्गतिलाई टाउकोमा हालेर हिँडिरहेका छन्, अब यसको गलत परिणाम निक्लिन्छ। अब मैले भनौँ अहिले स्वतन्त्र पार्टीका कतिपय इस्युहरू आइरहेको सन्दर्भमा त्यसलाई इग्नोर गरेर जबरजस्ती सरकारलाई तान्ने काम गरिएको छ। यसले एकातिर जनतालाई निराशा बनाएको छ भने अर्कोतिर यो गठबन्धन आफैमा काम गर्न सफल देखिँदैन, किनकि स्वार्थमा लिप्त भएको छ, पदहरू चाहिँ भागबन्डा गरिएको छ। त्यसले गर्दा के हुन्छ भने यसले चाहिँ यसरी चाहिँ अनावश्यक मान्छेहरूलाई पदमा पुर्याउने, अनक्यापेबल मान्छेलाई पदमा पुर्याउने, जो चाहिँ मैले भने एउटा ठुलो पोलिटिकल पार्टीहरूले शासन नगरेर अन्य सानाले गर्दा यो विकृति र विसङ्गति हुन्छ। र यो चाहिँ मैले भने यो संविधान
भनेपछि यसरी बुझ्दा हुन्छ, पहिलो र दोस्रो दल काङ्ग्रेस र एमाले असफल हुँदा यो देशको राजनीतिले गतिहीन एउटा गन्तव्य समातिरहेको छ, यसरी बुझ्दा हुन्छ।
होइन, मैले भने हामीले जुन खालको संविधान बनायौँ, हामीले सोचेनौँ, हामीले सबैलाई समेट्ने भन्ने कुरा गऱ्यौँ। अब यस्तो सबैलाई समेट्ने, एउटा सिट जित्नेले नि मन्त्री हुने भन्ने कुरा संसारको डेमोक्रेसीमा काहीँ पनि हुँदैन। यहाँ त जो सानो पार्टी हो त्यो चाहिँ त्यसको चाहिँ बार्गेनिङ पावर बढेको देखिन्छ। त्यसले गर्दा यो चाहिँ के छ भने अब गुड गभर्नेन्सको अभाव यहाँ देखियो। अब यहाँ करप्सन भ्रष्टाचार झन् बढेर जान्छ। अब स्वार्थ चाहिँ त्यहाँ तीव्र रूपमा आफ्नो त्यहाँ प्रस्तुत हुन्छ, जसले गर्दा यसले कुनै पनि डेलिभरी दिँदैन। त्यसले गर्दा के भने किन डेमोक्रेसीमा ठुलो पार्टीले जित्ने, जनताको म्यान्डेटको कुरा हो नि त, त्यो त जनताको म्यान्डेटलाई नै स्वीकार नगर्ने संविधान नै यो बाधक हो। त्यसले गर्दा राजनीतिक पार्टीहरूले सोध्नुपर्छ यो कुरा चाहिँ किन हामीले यो गर्यौँ, कि नभए यो देशमा चाहिँ तपाईँलाई भनौँ न विकासको क्रममा अघि बढ्ने क्रममा आज नेपाल चाहिँ किन पछाडि छ, आज किन छिमेकी मुलुकहरू तीव्र विकासको गतिमा छन्, किन विकासको लय लिन सकिरहेको छैन। हिजो कुनै दिन राजालाई प्रमुख कारण मान्यो, कुनै दिन राणालाई प्रमुख कारण मान्यो, त्यसले कुनै लय त लिन सकेन नि। राजाको ठाउँमा पोलिटिकल पार्टीका मान्छे ल्याएर चाहिँ राख्ने पद भनेको त होइन नि, विकास खोजेको हो नि त, डेमोक्रेसीले जनताको सार्वभौम सत्ता खोज्या हो नि त। त्यसले गर्दा यो सिस्टमले दिएन। जति आन्दोलन भए, जति चेन्जहरू भए, त्यो चेन्जले जनताको कुनै पनि कुरालाई डेली अब नगरिरहँदा र विकासको अवस्थामा क्राइसिस देखिँदाखेरि अब यो भइरहेको छ। त्यसले गर्दा जसले जतिको कुरा सत्तामा जाने आफ्नो स्वार्थ सिद्धि गर्ने जुन मनोकाङ्क्षी राजनीतिक पार्टीहरूमा देखिन्छ र पछिल्ला राजनीतिक घटना नयाँ भएका पोलिटिकल पार्टी पनि आफू गल्ती गर्ने अनि गल्ती गरेको कुरा चाहिँ उसलाई चाहिँ मिना आउनु पर्ने है, अरूले गरेको चाहिँ भ्रष्टाचार हुने, उसले चाहिँ नयाँ अरे अनि उसले गरेको जे पनि सही हुने भन्ने किसिमको मानसिकता, आफूले जे बोल्यो त्यो ठिक हुने भन्ने जुन कोणहरू आइरहेको छ, यही अवस्थाले आएको हो। त्यसले गर्दा यसलाई करेक्सन नगरी नेपालको राजनीति करेक्सन
भनेपछि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र यो दलका नेताहरूको उनीहरूको इमान्दारिता, अर्थात् उनीहरूले जुन आफूलाई ठिक छौँ सही छौँ भनेका थिए, उनीहरूको त्यो अवस्था पनि देखिएन भन्ने कुरा।
होइन। अब तपाईँले इलामकै परिणामले देखाउँछ, म भन्छु तपाईँलाई, मैले नि अलिकति त्यहाँ बुझिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको साख गिरेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चौथो पोजिसनको चुनावमा आउँदैछ, हेर्नु होला, मैले अहिले तपाईँलाई भनेको छु। त्यसले गर्दा उसले आफूलाई करेक्सन गर्ने गरेर नयाँ नयाँ तपाईँ सोसियल मिडियाका प्रयोग गर्ने, विदेशबाट रहेका मान्छेलाई चाहिँ गएर प्रयोग गर्ने जुन खालको स्ट्यान्डबाजीको राजनीति गरेको देखिन्छ। जुन सभापति सय कुरामा विवादित छन् तिनलाई कुनै पनि अब तिनलाई गृहमन्त्री बनाइएको छ। अब गृहमन्त्री अनसन कुरा गर्छन्, उनको कुनै योजना छैन, अब कहाँ जाने भने नीति पनि छैन, कार्यनीति पनि छैन। पुराना पोलिटिकल पार्टीलाई गाली गरेर देशको समस्या समाधान हुनेवाला छैन। त्यसले गर्दा यो खालको स्ट्यान्डबाजीको राजनीति राजसभाले पहिले त ठिकै लय ल्याउँथ्यो, यसले गलत कुरालाई पर्दाफास गर्छ भन्ने थियो।
अब आफ्नै गलत कुरालाई छोप्नेले अरूको गलत कुरालाई कसरी पर्दाफास गर्ने, यो प्रश्न देखिएको छ। र अहिले राजसभाले यसको परिणाम मलाई अहिले भन्छु, इलामको चाहिँ उपनिर्वाचन उसले भोग्दैछ, म त्यो देखिरहेको छु, म त्यो सिन देखिरहेको छु। त्यसले गर्दा के हुन्छ भने अघि तपाईँले जुन प्रश्न गर्नुभयो यो गठबन्धन पनि मलाई लाग्छ धेरै ठिक छ जस्तो लाग्दैन, किनकि अब ठुलो पोलिटिकल पार्टी
भनेपछि यो केपी शर्मा ओली विगतका प्रतिपक्षी दलका नेता रहेका अहिलेको सत्ता सहयात्री दलका प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै यो गठबन्धन खरानीको डल्लो हो
होइन, उनले कुन लयमा भने अब ओलीजीलाई पनि चाहिँ ओलीजीले पनि एउटा
होइन, ढल्छ एउटा उनै छैन भनेपछि यसको स्थायित्व हुन भनेपछि त्यही हो।
होइन, ओलीजीले जुन सेन्समा भन्नुभयो, ओलीजी पनि तडपिनु भएको थियो हिजो सत्ता नभएर होइन, उहाँले सत्तालाई आफू त्यो दुई तिहाईको प्रधान बहुत मिसयुज गर्नुभएको थियो, धेरै विकृति र विसङ्गतिको उसलाई उहाँले लिडिङ गर्नुभएको थियो। पछि उहाँलाई त्यो फिल भयो सत्तामा फेरि जानुपर्छ भनेर उहाँले जे जे कुरा कम्प्रोमाइज गर्नुभयो, अब त्यो नसकिने भएपछि उहाँ पनि त्यो लय छोड्नु भएको जस्तो देखिन्छ, उहाँलाई वाक्क दिक्क लागेको जस्तो देखिन्छ। अब मलाई लाग्छ ओलीजीले बोकेर हिँडिरहनु जस्तो लाग्दैन प्रचण्डजीलाई होइन, त्यो सिनहरू देखिएको छ, त्यसका चाहिँ सङ्केतहरू देखिएका छन्। त्यसले गर्दा मलाई के लाग्छ भने अब ओलीजीले पनि त्यो मानसिकता हिजोको त्याग्न पर्छ, देउवाले नि त्याग्न पर्छ, नयाँ ढङ्गले जाने कुरा गर्नुपर्छ भन्ने कुरा हो मेरो होइन।
भनेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष लगायतको नेकपा माओवादी केन्द्र, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित हरेक पात्रलाई सरकारमा ल्याउने, बदनाम बनाउने, विवादित बनाउने अनि काङ्ग्रेस र एमाले मिलेर एउटा देशलाई चाहिँ नेतृत्व दिने अर्थात् थितिलाई राजनीतिमा थिति बसाल्ने एजेन्डा योजना भित्रभित्रै बुनिँदैछ हो।
बुझिनै भन्दा उनीहरूको मलाई लाग्छ यो राजनीतिक पार्टीको त्यो चिन्तनमा त्यो परिवर्तन आउनु आवश्यक छ। अब त्यो किन भन्दा त्यो भएन भने यो देशमा कुनै पनि कुरा सम्भव छैन। अब जसरी साना पार्टीलाई नेतृत्व झन् विकृति र विसङ्गति आउँछ, त्यसको जोस ठुला पार्टीले नै लिनुपर्छ। त्यसो गर्नुभन्दा एउटा मिसन राखेर संविधानका केही बुँदाहरूलाई संशोधन गरेर बहुमतीय प्रणालीबाट चाहिँ सरकार कुनै पनि पार्टीको बन्न सक्ने अवस्थाको संशोधन आवश्यक छ। त्यसको लागि काङ्ग्रेस र एमाले कुनले सोच्नुपर्छ नयाँ ढङ्गले जानको लागि त अब त्यो वातावरण बन्दै गएको जस्तो देख्छु म। तर के भने अलिअलि ओलीलाई पनि त्यो घमण्ड होला, मैले के गर्ने भन्ने होला होइन, तर त्यही घमण्डले चाहिँ त्यो सम्भव हुन्न। किनभने यिनीहरूमा पनि त्यो मानसिकता, किनभने पोलिटिकल पार्टीको यो लिडरसिप जुन छ प्रत्येक पोलिटिकल पार्टीको मभन्दा कोही पनि छैन भन्ने चाहिँ कुरा आइरहेको देखिन्छ। जसरी काङ्ग्रेस शेरबहादुर देउवाले त्यो सोच्छन् भने ओलीले पनि त्यही सोचिरहेका छन्। त्यसले गर्दा उनीहरूले आफ्नो पार्टीगत रूपले डेमोक्रेटिकली सक्षम मान्छेलाई त्यहाँ लाने चिन्तन गर्नुपर्छ। त्यो भयो भने अनि यो संविधान संशोधनको एजेन्डा लिए भने अनि ती साना पोलिटिकल पार्टीले नयाँ भनेका जुन धुर्की धम्की दिइरहेका छन् त्यसलाई पनि करेक्सन गर्ने मौका पाउँछ। आज कोही मान्छेले गाली गर्दैमा, कोही मान्छेले स्ट्यान्डबाजी गर्दैमा देशको मुहार परिवर्तन हुँदैन। तिनीहरूसँग एजेन्डा हुनु पर्यो, परिवर्तनको त्यो ज्ञान नलेज पनि हुनु पर्यो, त्यो खालको सङ्गठन लागत पनि हुनु पर्यो। त्यो देखिँदैन मात्रै पोलिटिकल पार्टीलाई गाली गरेर मात्रै हुने कुरा पनि छैन र पुराना पोलिटिकल पार्टीले सचिएर जानुपर्ने स्थिति छ। यदि काङ्ग्रेस एमाले सचिने तयार भयो भने मलाई लाग्छ यो गठबन्धन बन्न सक्छ। एउटा यसको इस्यु चाहिँ संविधान संशोधनको हुनुपर्छ, न कि सत्ता स्वार्थको लागि हुनुहुन्न। त्यो भयो भने एउटा विश्वास जनताले चाहिँ पाउन सक्छन् काङ्ग्रेस एमाले मिले भने होइन। अब यो चाहिँ अब मलाई लाग्छ यो पनि हुन सक्छ, सम्भावनाको कुरा छ।
यो सम्भावना त जस्तै प्रमुख प्रतिपक्षी दल पहिलो र दोस्रो दल मिल्न सक्ने सम्भावना त निकै कम हुन्छ नि त राजनीतिमा।
तर भने अब यही खालको कुरा ओलीजीका त्यस्तै खालका बोली हुनु भने त त्यो सम्भव देखिनँ
प्रतिस्पर्धी दल हुने पहिलो र दोस्रो त चुनावमा हरेक कुरामा।
होइन। यो यस्तो हो नि त, तपाईँले जति तपाईँले राख्नुभयो जनपिका प्रचण्डलाई कति बोक्नुहुन्छ, त्यो वैधानिकता जनताको म्यान्डेट होइन। प्रचण्डलाई प्रधानमन्त्री, रवि लामिछानेलाई गृहमन्त्री बनाउने त्यो म्यान्डेट होइन। उनीहरूलाई त सदन प्रति तल बेन्चमा बस्न भनेको, जनताका इस्यु उठा भनेको हो। त्यसले गर्दा डेमोक्रेसीमा यो त खराब प्रयोग हो नि। अनि जो मान्छे चाहिँ दुई चार सिट जान्छ ऊ प्रधानमन्त्री हुन्छन्, अनि उसको वैधानिकता के छ जनताको? त्यो कसले उसलाई पत्याउँछ, जनताले कसरी पत्याउँछन्, ब्युरोक्रेसीले कसरी पत्याउँछन्, अनि फरेन राष्ट्रले कसरी पत्याउँछन्? त्यसले गर्दा यसको रिजल्ट चाहिँ देशलाई घाटा हुने कुरा गर्छ। त्यसले गर्दा उनीहरूले पनि आफ्नो हारलाई स्वीकार्नुपर्छ, ठुला पोलिटिकल पार्टीलाई तपाईँको सरकार चलाउन दिनुपर्छ, त्यसले मात्र चेन्ज सम्भव छ
भनेपछि देशको निर्वाचन प्रणालीमा केही संशोधन गर्नु पर्यो, अस्थिरता झाँगिने खालको निर्वाचन प्रणाली भएन। अर्को शासकीय प्रणालीमा समेत केही सच्याउनु पर्यो। अर्को भनेको पुराना दलका यो सत्ता स्वार्थको प्रवृत्ति हुने अर्थात् आफू केन्द्रमा राख्ने खालका पात्रहरू पनि सच्याउनु पर्यो, युवाहरूले हस्तक्षेप गर्नु पर्यो। यो भयो भने चाहिँ स्थायित्व पाउन सक्छ, देशले अगाडि जान सक्छ हो।
होइन। यो तपाईँले भने जस्तै यो चाहिँ के भने यो चेन्जको चाहिँ भावना हुनु पर्यो। अब मैले गुड गभर्नेन्सको कुरा नयाँ पार्टीले गर्छन्, अनि आफू नै चाहिँ बदमासी, आफू नै भ्रष्टाचार गर्छन्।
अनि अरूले गरेको चाहिँ भ्रष्टाचार हो, आफूले गरेको चाहिँ पवित्र कार्य हो जस्तो गरेर रवि लामिछानेजीहरू बोलिरहेका छन्। त्यसले गर्दा भ्रष्टाचार गलत काम जसको पनि गलत हो, त्यो गलत भन्न सक्नुपर्छ, अनि मात्रै त्यो पोलिटिकल पार्टी ठिक हुन सक्छ होइन। अब त्यो खालको त्यसले गर्दा मैले जति पनि विकृति र विसङ्गति ठुल्ठुला पोलिटिकल पार्टी तिनका मान्छे छ तिनलाई निष्पक्ष चाहिँ कारवाही हुनुपर्छ, भ्रष्टाचारमा चाहिँ तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ, त्यो पनि भएको छैन। मात्रै केही पोलिटिकल पार्टीका केही मान्छेको नाम आएको छ, यहाँ धेरै ठुला भ्रष्टाचार गर्ने मान्छेलाई फाइलहरू रुकाएको स्थिति छ। त्यसले गर्दा यो सबभन्दा चाहिँ खतरा कुरा यो छ, ठुला ठुला चाहिँ भ्रष्टाचारका काण्डलाई लुकाइएको छ अनि सानातिनालाई ल्याएर अरूलाई तर्साउने काम गरिरहेको छ। अब यो सहकारीको कुराहरू हुन्छ, अन्य कुराहरू छ भने त्यहाँ धेरै मान्छे इन्भल्भ छन् यो कुरामा। त्यसले गर्दा के हुन्छ भने यो मेन जसरी अब सहकारीको कारणले गर्दा देशको अर्थतन्त्रलाई असर परिरहेको छ। आज सहकारी ब्याङ्कमा भन्दा बढी पैसा भएको चाहिँ संस्था हो, यी संस्था कसरी डुबिरहेको छ अनि गरिब जनताले चाहिँ खाइ नखाइरहेको रकम कसले बर्मलुट गरेको छ, यो त ठुलो इस्यु हो नि। अब यसलाई चाहिँ तपाईँ साइडमा राखेर चाहिँ जुन चाहिँ ओलीजी र चाहिँ प्रचण्डजीले जुन काम गरेर त्यो एकदम खतरा हो। त्यसले गर्दा उनीहरू पनि सचिनुपर्छ। अब कङ्ग्रेस पनि अब म पुरानै नेता पुरानै मान्छे, अब खालि शेरबहादुरै हुनु पर्यो, फेरि शेरबहादुरको वरिपरिका मान्छे मात्रै हुनु पर्यो भने मानसिकता काङ्ग्रेसले पनि त्याग्नुपर्छ, त्यहाँ पनि गर्न सक्ने मान्छेले नेतृत्व लिनुपर्छ। यो खालको चेन्ज भयो भने परिवर्तन हुन्छ, नत्र भने अब हामीले चाहिँ अब यसलाई के भन्न सक्छौँ?
यो भयो राजनीतिक परिवर्तन। अर्को निर्वाचन प्रणाली र शासकीय प्रणालीमा चाहिँ कस्तो खालको परिवर्तन चाहियो जसले यो देशमा स्थायित्व ल्याउन सक्छ? तपाईँको सुझाव।
निर्वाचन प्रणाली त यो समानुपातिक सिस्टमलाई चाहिँ यसलाई खारेज गर्नुपर्छ सर्वप्रथम होइन। अनि यसको चाहिँ थ्रेसहोल्डको यो प्रतिशत पनि 3%, यसलाई मिनिमम 10% राख्नुपर्छ होइन, मिनिमम 10% राख्नुपर्छ। त्यो भयो भने त्यो खालको कुराहरू हुन्न। अनि समानुपातिक प्रणालीलाई बरु
भनेपछि जनताको जनमतै नपाउनेलाई सांसद बनाएर सत्तामा ल्याएर चाहिँ बार्गेनिङ पावर बढाउने खेलले अस्थिरता झाँग्यो, यो रोक्नु पर्यो।
यो रोक्नु पर्यो। र अब अर्को कुरा तपाईँको अब गुड गभर्नेन्सको प्र्याक्टिस, तपाईँको इन्ट्रेस्ट अफ कन्फ्लिक्टलाई चाहिँ विधानमा ल्याउनुपर्छ। आज तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, छोरीलाई पिए बनाउँछन्, आफ्ना भान्जालाई पिए बनाउँछन्, त्यो आफै करप्सनको प्रक्रिया हो। जसरी स्टेटमेन्ट कन्ट्रीहरूले यो कुरालाई
जस्तै योग्य भयो, सक्षम भयो भने त परिवारकै मान्छे, विश्वासिलो मान्छे राख्ने हो नि त एउटा सल्लाहकारको रूपमा त, त्यो त मिल्ला नि।
होइन, त्यो हुन्न तपाईँको। त्यो चाहिँ अहिले तपाईँको नर्वे लगायत केही मुलुकहरूले यसलाई पनि करप्सनको चाहिँ उसमा राखेका छन्। र हाम्रो तपाईँले हेर्नु न ट्रान्सफर इन्टरनेसनलको रिपोर्टमा नेपाल करप्सनको
मान्छे करप्सन गलत काम लुकाउनलाई आफन्तलाई पिए अथवा सल्लाहकार नियुक्त गर्ने ट्रेन्ड नेपालमा झाँग्यो।
होइन जान्यो, यो त यो करेक्सन गरी भ्रष्टाचार जन्म उलाएर जान्छ होइन। अब उनीहरूले चाहिँ त्यहाँबाट प्रेसर गरे, पर्न एउटा मन्त्री पर्छ, पैसा उनीहरूले बुझेको हुन्छ। अब अहिले नेपालमा देखिएको त्यो होइन, मन्त्री पर्छ, मन्त्रीले पैसा खाएको हुँदैन, तिनै मान्छेले पैसा खाएको हुन्छ। यो त्यही हो, लुकाउने त्यो ठुलो अफसरको रूपमा अर्कालाई सही गराउने अनि आफू गरेर यो नेपालको पहिलेदेखि नै परम्परा। यसलाई तोड्नको लागि इन्ट्रेस्ट अफ कन्ट्रीलाई चाहिँ यसलाई कानुनको रूपमा नेपालले गुड गभर्नेन्स त्यसलाई कानुनको रूपमा सम्बोधन गर्नुपर्छ, अख्तियार अझ सशक्त बनाउनुपर्छ। यो एउटा गुड गभर्नेन्सको प्रक्रिया हुन्छ भने अब यो समानुपातिक प्रणालीलाई परिवर्तन गरेर पूर्ण बहुमतको सरकार हुने स्थिति सिर्जना गर्नुपर्छ। त्यो भयो भने मात्रै उपयुक्त मान्छेले शासन गर्ने स्थिति आउँछ, नभए यो सानो पार्टी बारेको नै गरे अब यो त अहिले नयाँ आएको पार्टी चौधरीले शासन गर्ने स्थिति आउँछ, नभए
यसमा सबै सच्याउनु पर्यो, करेक्सन हुनु पर्यो।
करेक्सन हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
पक्कै पनि हामी फेरिएको सत्ता समीकरण र यसको भविष्य र सँगसँगै प्रमुख प्रतिपक्षी भूमिकामा रहेको काङ्ग्रेसले खेलिरहेको भूमिकाको विषयमा केन्द्रित भइरहेका छौँ आजको न्युज टुडेमा। र यति बेला भने विश्लेषक डाक्टर सुरेश आचार्यले दलहरूलाई सच्चिन सुझाव दिनुभएको थियो र सँगसँगै च्याखे पार्टीहरूले देशमा कसरी सत्तामा हालिमुहाली गर्ने, सत्ता बनाइदिएको अर्थात् जोगाइदिएको नाममा कसरी आफू शक्तिशाली बन्ने, आफूले मन्त्री लगायतका नियुक्तिको भागबण्डा हत्याउने भन्ने खेल खेलिरहेका छन्। यसलाई रोक्न निर्वाचन प्रणालीलाई समेत संशोधन गर्नुपर्ने र ठुला दलहरू आफ्नो स्वार्थभन्दा माथि उठेर, सत्ता स्वार्थभन्दा माथि उठेर देशलाई स्थायित्व दिन, विकास दिन र निकास दिन जिम्मेवार र गम्भीर बन्नुपर्ने सुझाव दिइरहनु भएको थियो। पक्कै पनि हरेक नागरिकले यही आशा र अपेक्षा गरिरहेका छन्, यो देशको राजनीति नेतालाई फलिफाप होइन, जनताका लागि फलिफाप बन्नुपर्छ, अर्थात् देशका निम्ति फलिफाप बन्नुपर्छ। यो देशका दल र नेताहरूले चुनाव जितेर जनताको जनमत लिएर संसद छिरेपछि देश र जनताको हितका निम्ति कानुन बन्नुपर्छ अनि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र मन्त्रीले देश र जनतालाई अगाडि उठाउने गरी, उनीहरूलाई खुसी र सुखी बनाउने गरी काम गर्नुपर्छ। आमजनले पनि यही खोजिरहेका छन्, तर यहाँ भइरहेको छ उल्टो, अर्थात् हरेक दलका नेताहरूको एउटै चाहना छ, सत्ता।
सत्तामा जाने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने र विभिन्न नियुक्तिका पदमा आफन्त, नातागोता, आसेपासे भर्ती गरेर राज्य कोषमाथि हालिमुहाली गर्ने यो खेल नेपालको राजनीतिमा झाँगिएको छ विगतदेखि वर्तमानसम्म, र यसको परिवर्तन आम नागरिकले खोजिरहेका छन्। आखिर फेरिएको सत्ता समीकरण कतिको दिगो होला भन्ने कोणबाट प्रश्न उठिरहँदा सत्ता सहयात्री दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रश्न उठाइरहँदा काङ्ग्रेसले अब भत्किन्छ ढल्छ भन्दै अर्को समानान्तर सत्ता समीकरण कसरी बनाउने भन्ने भित्रभित्रै चालबाजी गरिरहेको छ। यही बीचमा नेकपा एमालेका नेताहरू भने यो गठबन्धनलाई आफ्नो स्वार्थ अनुकूल होइन, यो गठबन्धनले राम्रो काम गर्यो भने, प्रधानमन्त्रीले राम्रो काम गर्यो भने 5 वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्न समेत तयार हुने सम्मका अभिव्यक्ति एमालेका नेताहरूले दिन थालेका छन्। एमाले नेता विष्णु रिमालले आखिर कस्तो अभिव्यक्ति दिएका छन् त? यो सत्ता गठबन्धनको अहिले प्रमुख घटक रहेको एमालेका नेताहरूको अभिव्यक्ति अब तपाईँलाई प्रस्तुत गर्छौँ। विष्णु रिमालले बोलेको पछिल्लो अभिव्यक्ति यो हेरौँ।
2080 फागुन 21 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा यसका बीचमा नयाँ समीकरणको निर्माण गरेर समझदारी गर्दै नयाँ सत्ता सहकार्य आरम्भ भएकोमा सन्तुष्ट व्यक्त गर्दै यस सहकार्यलाई सफल, परिणाममुखी र दिगो बनाउने प्रतिबद्धता व्यक्त गर्दछ। पाँच दलले जारी गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पले आजका मुख्य समस्याहरूलाई सम्बोधन गर्न र अगाडिका लागि मार्गदर्शन गर्न सक्ने निर्णय निष्कर्षका साथ यसको पूर्ण तालिकाबद्ध र प्रभावकारी कार्यान्वयनको लागि मुलुकका।
हो, पछिल्लो सत्ता गठबन्धन कसरी अगाडि बढ्ला भन्ने विभिन्न कोणबाट प्रश्न उठिरहेको छ। कुराका यो विभिन्न कोणबाट अड्कलबाजी भइरहेको छ। यति बेला नेकपाको स्थापना दिवस समेत मनाइएको छ। कम्युनिस्ट घटकहरूले नेकपाको आवश्यकता किन र कम्युनिस्टहरूको आवश्यकता किन भन्ने कोणबाट पनि बहस गरिरहेका छन् र सँगसँगै नेकपा स्थापना दिवसको अवसरमा मदन भण्डारीको हत्या रहस्यमय थियो, यसको हत्यारा पत्ता लगाउन किन कोसिस गरिएन भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। यति बेला पनि हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ मैनाली सर।
बहुत धन्यवाद।
जुन यो नेकपाको स्थापना दिवस मनाइँदैछ, कम्युनिस्टहरूले विशेष गरी यो स्थापना दिवसलाई महत्त्व दिन्छन्, विभिन्न कार्यक्रम पनि गरिन्छ। यो आफै नेकपा स्थापना कालको नेता हुनुहुन्छ तपाईँ, तर यो नेकपा अर्थात् कम्युनिस्ट घटकहरूको लडाइँ जुवारीले यो देशमा अस्थिरता मचायो, देशलाई निकास दिएन, नागरिकलाई खुसी सुखी बनाउन सकेन, अवसरवादी त कम्युनिस्टहरू भए भन्ने कोणबाट प्रश्न उठिरहेको छ नि, के हो यो?
अब प्रश्नको निम्ति बहुत धन्यवाद। म सुरुमै यो 75औं वर्ष वार्षिक उत्सवको सन्दर्भमा, नेकपाको स्थापनाको सन्दर्भमा म तपाईँलाई, तपाईँ मार्फत सम्पूर्ण देशवासीहरूलाई शुभकामना दिन चाहन्छु। एक र कम्युनिस्टहरूमा ले यो 75 वर्षको बिचमा कतिपय राम्रा काम पनि गर्न सकेका छन्, कतिपय हन्डर ठक्कर असफलता पनि उनीहरूले भोग्नु परेको छ। अहिलेको स्थितिमा बडो अगाडि बढ्ने हो भने सबै घटक, विभिन्न घटकका नेताहरूले आफ्नो यो 75 वर्षको आन्दोलनको दरमियान के राम्रा भए, के नराम्रा कुराहरू भए भन्ने कुराको तथ्य आधारित, सत्य आधारित उनीहरूले छलफल गरेर एउटा निचोड निकाल्यो भने मात्रै उनीहरूले देश र जनता अनि समाज परिवर्तनको निम्ति केही बढी योगदान गर्न सक्छन्। अहिलेको 75औं वर्षको स्थितिमा म के भन्न चाहन्छु भने सबै घटकहरूले 75 वर्षको यो अवधि छ, यो सङ्घर्षको अवधि छ, यसको समीक्षा गरून्, सही र गलत कुरालाई छुट्याउन् र सही कुरालाई बढाउँदै गलत कुरालाई सच्याउन् भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। एक नम्बर। दुई नम्बर, हाम्रो आन्दोलनमा राम्रो कुरा भए पनि यो आन्दोलनको प्रक्रिया के हो, यो क्रान्ति पुरा गर्ने बाटो के हो भन्ने विषयमा स्पष्टता नभएकोले गर्दा कम्युनिस्ट नेताहरूमा चाँडै नै क्रान्ति गर्ने, क्रान्ति भइहाल्छ, क्रान्ति गर्नको निम्ति देशको विदेशको स्थिति के हो भनेर राम्ररी छलफल नगर्ने जस्ता कुराहरू भएर 7 सालको आन्दोलनले विदेशको सहयोगले मात्रै परिवर्तन गर्न सकिन्छ भन्ने भाष्य पनि कम्युनिस्ट आन्दोलनमा स्थापित भयो। यसले गर्दा अब कसरी अगाडि बढ्ने सिलसिलामा 7 सालपछि 46 साल 63 सालका दुईटा आन्दोलनहरू पनि भए। 7 साल 46 साल 63 सालका आन्दोलनहरू बाह्य शक्तिको समर्थनमा भएका आन्दोलन त हुन्, त्यसले दुईटा चिज नेपालमा ल्यायो जसलाई कम्युनिस्टहरूले ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेनन्। एउटा डेमोक्रेसी पनि केही थप्यो, तेस्रो विदेशीहरूको प्रभाव र हस्तक्षेप पनि प्रचुर मात्रामा 7 सालमा पनि आयो, 46 सालमा पनि आयो, 63 सालमा पनि आयो। र यी विदेशीहरूको प्रभाव र हस्तक्षेपलाई चिनेर यसको विरोध गर्ने काम कुनै पनि दलले गरेनन्, कम्युनिस्टहरूले पनि गरेनन्। त्यसले गर्दा कम्युनिस्ट सबै दलहरू अहिले पुराना संसदवादी सबै दलहरू चाहिँ विदेशीहरूको अगाडि लम्बसारवादी बनेका छन्। र उनीहरूमा
भनेपछि मैले यहाँ हजुर तपाईँलाई रोकेँ, यहाँले भनिहाल्नुभयो 75 वर्षसम्म कम्युनिस्टले आफ्नो स्थापना दिवस मनाइरहेको छ, लेनिन दिवस पनि मनाइरहेको छ, तर कम्युनिस्टहरू यो बिचमा सत्ता यात्राका निम्ति, अवसरका निम्ति, पदका निम्ति, केवल यसलाई सत्ताका निम्ति भन्दा पनि हुन्छ, सत्ताका निम्ति चाहिँ 17-18वटा चिरा चिरा हुने अनि कम्युनिस्ट एकताकै कुरा गर्ने, कम्युनिस्ट कमजोर भएर यो देशमा विकास हुन सकेन, यो गरिखानेहरूको अथवा हुँदाखानेहरूको मुक्ति हुन सकेन भन्ने यो चाहिँ के हो? यो चरित्रगत कारण हो अर्थात् प्रवृत्तिगत कारण हो यो समस्या चाहिँ?
एउटा कुरा के हो भने देशमा मैले अहिले भने नि, अब सुरुमा कम्युनिस्ट आन्दोलनको परिवर्तनको बाटो थाहा नलाग्दा कम्युनिस्टहरूमा परिवर्तनको आतुरता बढ्यो, अलिकति मनोगतवादी कुराहरू बढे, कुन कुरा ठिक कुन कुरा बेठिक भनेर छुट्याउन सकेनन्। 7 साल 46 साल 63 सालमा भएका परिवर्तनको एक पक्षले मात्रै हेरे, डेमोक्रेसी आएको मात्रै देखे, तर त्यो सँगसँगै विदेशी प्रभाव र हस्तक्षेप आएको देखेनन्। त्यसले गर्दा ती विदेशी प्रभाव र हस्तक्षेपलाई स्वीकार्दै जाँदा अब अहिले आइपुग्दा सबै दलहरू कम्युनिस्ट मात्रै नभएर के कम्युनिस्ट नामधारी के प्रजातान्त्रिक नामधारी विभिन्न दलहरू र नेतृत्व नै विदेश परस्त अथवा लम्पसारवादी बने र यसभित्र दलहरूभित्र विदेशीहरूको प्रभाव पसेको हुनाले दलभित्रको झगडामा विदेशीहरू उपस्थित भए र उनीहरूले खेल्न पाए। अहिले दलहरूको बिचमा जे जति झगडा भएको छन्, काहीँ काहीँ केही केही नीतिगत सैद्धान्तिक झगडा पनि होलान् होइन, तर म धेरै ठाउँमा चाहिँ बाह्य शक्तिहरूको चलखेलले गर्दा चाहिँ विभिन्न दलहरूको कम्युनिस्ट संसदवादी दलहरूको
भनेपछि अरूभन्दा कम्युनिस्ट विदेशी चलखेलका लागि खप्पिस रहेछन्।
ऊ मात्रै होइन, अब काङ्ग्रेस त उहिलेदेखि नै त्यस काङ्ग्रेस त खेल मैदानै थियो। अहिले अस्ति एकजना भारतीयले भन्यो नि, प्रचण्ड भारतको घोडा हुन्, काङ्ग्रेस चाहिँ घोडाको तबेला हो भनेको त सुन्नु हो नि। यो काङ्ग्रेस चाहिँ घोडा जस्ता विदेशी दलालको तबेलै हो, त्यसमा कति छन् कति विदेशी दलाल। अब प्रचण्ड त विदेशी মানে भारतको घोडा हो भनेर भने जस्तै भनेर बुझ्नुहोस्, काङ्ग्रेस त पहिलेदेखि नै उसलाई दुरुपयोग गर्दै आएको थियो विदेशीहरूले, पछि कम्युनिस्टहरूलाई पनि दुरुपयोग गर्न थालेर अहिले दुईटा सबै खाले दलहरूलाई विदेशीहरूले प्रकट रूपमा अप्रकट ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले दुरुपयोग गरेका छन्, आफ्नो स्वार्थमा लडाएका छन्। त्यसले गर्दा सत्ताको निम्ति एकअर्कासँग लडाइँ झगडा गरेका छन्। अब जनताको हितको कुरा, राष्ट्रको हितको कुरा, विकास निर्माणको कुरा, यी सारा कुराहरूलाई धर्मलाई किनारामा राखेर दलहरू सत्ताको निम्ति झगडा गर्ने एउटा बडो दुःखद स्थितिमा पुगेका छन्। यसले गर्दा 7 सालको आसपास स्थापित भएका दलहरूको एक किसिमको एक चक्र पुरा गरे, उनीहरूको पतन भयो। र यसबाट अगाडि बढ्ने हो भने सबै दलले, कम्युनिस्टले मात्रै होइन अरू अरूले पनि यो 75 वर्षको आन्दोलनलाई समीक्षा गरेर के कुरा चाहिँ ठिक छन्, ती कुरालाई बुझेर त्यसलाई बढाऊ, के के कुरा चाहिँ गलत छन् त्यसलाई चिनेर त्यसलाई सच्याउ।
जस्तै यहाँ राधाकृष्ण मैनाली, सीपी मैनाली, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली सँगसँगै पुष्पकमल दाहाल प्रचण्ड प्रवृत्ति अरू होइन सिद्धान्त भन्दा पनि यी व्यक्तिवादी प्रवृत्तिका कारण चाहिँ कम्युनिस्टहरू कमजोर भए, अर्थात् यहाँभित्र सत्ताको स्वार्थको झगडा लडाइँ भयो, कमजोर भयो भन्ने आरोप छ नि तपाईँहरूमाथि नै, यो चाहिँ के हो?
अनि एउटा हामी मात्रै जसले त्यो आरोप लगायो त्यो पढ्दै नपढ्ने बुझ्दै नबुझ्ने मान्छे हो। हामी त खास गरी मैले अरूको त के मैले भन्छु, म त एमालेसँग त्यसले लिएको जनताको बहुदलीय जनवाद भनेर लिएको कुरो तत्कालको निम्ति प्रयोग गर्ने एउटा नीति हुन सक्नेमा उनले क्रान्तिको सिद्धान्त माने, एउटा कम्युनिस्ट पार्टीले पुँजीवादी सिद्धान्त मानेर त्यसले गरी खाँदैन। मेरो विरोध त्यसमा हो। अब त्यो सँगसँगै उनीहरूले समय क्रम हुँदा विकृति विषमतिहरू बढे, विदेशका दलाल भए, अब महाकाली बिक्री गरे, यी सारा कुराहरू देखेका छन्। त्यसको विरोध गर्नु के को सत्ताको विरोधमा मैले लडेको थियो। मेरो यिनीहरूसँगको विरोध सिद्धान्तमा हो, राजनीतिमा हो, नीतिमा हो। अब भनौँ पद र सत्ताको निम्ति मेरो उनीहरूसँग केही लिनु दिनु छैन। जब म त्यो बाटोमै छैन भने त्यसको निम्ति के हुन्छ र? अब जसले स्थिति पनि पदको निम्ति लडेको छ भनौँ, त्यसले न सिक्किमलाई बुझेको छ न देशलाई बुझेको छ, त्यसले यत्तिकै हावाको भरमा भनेको मात्रै हो। तर के भने गलत बाटो हिँडेर काम गर्ने जो संसदवादी दलहरू छन्, चाहे नेकपा एमाले भन्नुहोस् अथवा माओवादी केन्द्र भन्नुहोस् अथवा माधव कुमार नेपालको भन्नुहोस्, यी दलहरूमा चाहिँ उनीहरूले गलत काम पनि गरे र विदेशीहरूसँग यिनीहरूको उठबस धेरै भएको हुनाले त्यहाँभित्र चाहिँ सत्ताको झगडा छ। उनीहरू चाहिँ पदको निम्ति सत्ताको निम्ति उनीहरू लडिरहेको देखिन्छ। अब पहिले नेकपा नेकपा बनेपछि त्यो नेकपा फुटेर 1870 78 सालमा उनीहरूको विभाजन भयो, त्यो त्यही सत्ताको कुरो नमिलेर हो। अहिले पनि उनीहरू त्यहाँ मिलेका छन्, तर अहिले सरकार चलाउन मिलेका छन्, तर उनीहरूको कुरो मिल्दैन। त्यस कारण उनीहरूले अहिले एकता र एकीकरण पनि उनीहरूले गर्न सक्दैनन्। पछि सबै कुराहरू सच्याएर एकता एकीकरण गरे भने त टिकाउ होला, तर त्यो नगरिकन अब यो समीकरण बदल्नको निम्ति, गठबन्धन बदल्नको निम्ति उनीहरू आज योसँग भोलि उसँग जान्छन् भने होइन, त्यो कुरा चाहिँ सत्ताको झगडा हो। सत्ताको झगडा चाहिँ संसदवादी दलहरूमा, काङ्ग्रेस एमालेमा छ, माओवादीमा छ, यो कुनैमा छ अथवा काङ्ग्रेसमा छ, अरू दलहरूमा पनि छन् सत्ताको लडाइँ त्यो देखिएकै छ होइन। त्यो चाहिँ के भने सिद्धान्तहीन भएर आदर्शबाट च्युत भएका, चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन्, सिद्धान्त र आदर्शबाट च्युत भएकाहरू सत्ताको निम्ति भनौँ कुस्ती खेलिरहेका छन्। त्यसले गर्दा देशको राजनीति सताछुल्ल भएर बिग्रेको छ।
जस्तै यो आज हामीले नेकपा स्थापना दिवस मनाइरहँदा हुन त यहाँको सैद्धान्तिक रूपमा सधैँ विमति रहन्थ्यो मदन भण्डारीसँग। सिद्धान्त उहाँले जनताको बहुदलीय जनवाद तत्कालीन उपयोगको सिद्धान्त हुन सक्छ, पार्टीकै नीति हुन सक्दैन भन्ने तरिकाले त्यति बेलै विमति राख्नु भएको थियो। तर यति बेला आएर मदन भण्डारीको दासढुङ्गा हत्याकाण्डलाई चाहिँ नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले एमाले गरेको एउटा कार्यक्रममा चाहिँ उठान गरिदिएका छन्। सत्तामा धेरैचोटि एमाले नेतृत्वमा गयो, किन अनुसन्धान नगरेको, किन दोषी पत्ता लगाउन नसकेको? आफू सत्तामा हुँदा विगतका गल्ती कमी कमजोरी अर्थात् विगतका काण्डहरूलाई चाहिँ बाहिर ल्याउन नसक्ने, कारबाही गर्न नसक्ने अनि अरूलाई गाली गरेर हुन्छ भन्ने कोणबाट प्रश्न उठाइदियो नि, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो त मदन भण्डारी चाहिँ भनौँ न उनले देशको पक्षमा काम गरेको हुनाले अब देशको राष्ट्रिय हितको निम्ति नीति लिएको हुनाले उनलाई देशी विदेशी भनौँ न राष्ट्रघातीहरूले बचाउन सकेनन्। उनको अब दासढुङ्गा दुर्घटनाको नाममा षड्यन्त्रपूर्वक उनको हत्या भएको देखिन्छ होइन, यो हो। तर अघि भने जस्तै पटक पटक एमालेको मिनी सरकारमा पुगेको छ, अब म्याडम पनि राष्ट्रपति भइसकेको छन् होइन। अब यस्तो स्थितिमा अब मदन भण्डारीको हत्याकाण्ड भयो भनेर चाहिँ हल्ला चाहिँ गर्ने, त्यसको खोजनीति गर्ने काममा कुनै ठोस कदम नचाल्ने, यो सिधै चाहिँ यो दुई जिब्रे कुरा भयो। आज शेरबहादुर देउवा काङ्ग्रेसका सभापति प्रतिपक्ष दलका नेताले आजको त्यो कार्यक्रममा यो पनि उठायो, तपाईँहरूले अरू अरू दलले नीतिहरू गलत भयो भनेर यत्रो हङ्गामा गर्नुहुन्छ, अब दार्जिलिङमा हत्याकाण्ड भयो हाम्रो नेता मारिए भन्नुहुन्छ, तपाईँहरू पनि पटक पटक सरकारको मन्त्री भएर म्याडम पनि राष्ट्रपति भइसकेको छ, तपाईँले किन खोजनीति गर्नु हुँदैन? म पनि भन्छु कि ल खोज्नुहोस्, मदन भण्डारीको हत्याराको हत्याकाण्ड कसरी भयो, मदन भण्डारीमाथि त्यो हत्याकाण्ड कसरी रचियो, त्यो तपाईँहरूले खोज्नुहोस्। अहिले पनि अब तपाईँहरूको सरकार छ, तपाईँहरू खोज्नुहोस् भनेर उनले भनौँ न अलिक त्यहाँ चर्चा परिचर्चामा अब काङ्ग्रेसको पनि एमालेको तर्फबाट आलोचना भइरहेको सन्दर्भमा उनले आलोचना गर्नुहोस्, तर तपाईँमाथि पनि त यो प्रश्न छ नि, तपाईँहरू सत्तामा पुगेर भए पनि आफ्नै नेताको हत्याको किन खोजबिन गर्नुहुन्न भन्ने कुरा उठाएको हो। त्यो बेठिक उठाएको होइन, ठिकै उठाएको हो।
भन्नाले कम्युनिस्ट नेताहरू सच्चिनु पर्यो, सत्ता स्वार्थ लोभी पापी प्रवृत्तिबाट देश र जनताको हिततर्फ परिष्कृत हुनु पर्यो निकासको निम्ति। अब
अनि तपाईँले कम्युनिस्ट मात्रै किन भन्नु, सबै नेपालीसित कति गति काङ्ग्रेसको गतिले छ, अब काङ्ग्रेसको गति त्यो छ, अब राष्ट्रवादीले पनि सचिनु पर्नेछ, कम्युनिस्टहरूले पनि सचिनु पर्नेछ, देशका सबै नेताहरू, त्यसमा पनि पुराना संसदवादी सबै दलकाहरूको इतिहास खोज्ने भने सबै नेताहरू कुनै न कुनै काण्डमा कोही धेरै कोही थोरै काण्डमा मुछिएका छन्, सबैले गलत ढङ्गले काम गरेका छन्, सबैले राज्यको दोहन गरेका छन्, सबैले सिद्धान्त छोडेर राजनीति छोडेर काम गरेका छन्। यसमा तपाईँले कम्युनिस्ट मात्रै भन्नु पर्दैन, यो गर्नेमा काङ्ग्रेस पनि उत्तिकै खपिस छ, काङ्ग्रेसले पनि झन् धेरै गरेको छ। यसको सुरुवातकर्ता यी सारा गलत कुराको गुरुजी त काङ्ग्रेस हो। पछि गुरुभन्दा यी चेला कम्युनिस्ट चेलाहरू गुरुभन्दा चाहिँ छुरा भए, लाग्ने भए, झन् उनीहरूले बढी गरे होइन। त्यो सबै पुराना संसदवादी दलका नेताहरूमा प्रश्न उठेको छ, उनीहरूबाट गलत कामहरू भएका छन्। तर दुर्भाग्य कुरा के हो भने न त कम्युनिस्ट नेताहरूले, न त डेमोक्रेटिक काङ्ग्रेस नेताले, न त अरू नेताहरूले आफ्ना गल्तीहरू खोजबिन गरेर तिनीहरूलाई स्वीकार्छन्, कसैले पनि स्वीकार्दैन। सबै पानीमाथि गोबानो हुन्छ। त्यही कारण तपाईँले कम्युनिस्ट मात्रै होइन अथवा काङ्ग्रेसको कुरा काङ्ग्रेस हुँदा काङ्ग्रेसको मात्रै होइन, पुराना सबै नेताहरू चाहिँ दामिएका छन्। अब यदि म पनि पुरानै नेता हुँ र मेरो पनि त्यस्तो छ भने तथ्यमा आधारित भएर कसैले कुरा अगाडि सारोस्, त्यसमा मैले सुनौँला, बुझौँला, त्यस्तो केही छ भने होइन। अब मैले भनेको मैले चाहिँ आफू चाहिँ म दुधले नुहाएको धोएको छु भनेर मैले भनेको होइन, छ भने उठाए हुन्छ। तर के भने अधिकांश पुराना कम्युनिस्ट नामधारी, काङ्ग्रेस डेमोक्रेटिक नामधारी, राष्ट्रवादी नामधारी कैयौँ नेताहरू दामिएका छन्, उनीहरूले गलत काम गरेका छन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
बहुत धन्यवाद।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सीपी मैनाली। यति बेला नेकपा स्थापना दिवस पनि मनाइँदैछ र यो दिवसमा पक्षी र प्रतिपक्षको जुवारी चलिरहेको छ। सत्ता जोगाउने र भत्काउने खेल चलिरहेको छ र सत्ता स्वार्थका कारण हरेक दलहरू कम्युनिस्टहरू चिराचिरा परेका छन्, जसको असर देशले भोग्नु परिरहेको छ, राजनैतिक स्थायित्वमा देखा परिरहेको छ। आखिर यो देशको राजनैतिक स्थायित्वका निम्ति भूमिका खेल्नुपर्ने दल र नेताहरू किन सत्ता स्वार्थको भुमरीमा फसिरहन्छन् त? हरेक कोणबाट जनताले, नागरिकले प्रश्न उठाइरहेका छन्, तर नेताहरू सच्चिनु पर्नेमा, प्रवृत्तिगत रूपमा काम गराएको हिसाबले सच्चिनु पर्नेमा सच्चिने होइन, सत्ता स्वार्थ र सत्ता भत्काउने बनाउने खेलमै अग्रसर देखिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतमा प्रतिपक्षी भूमिकामा रहँदा सत्ता भत्काउने खरानीको डल्लो भन्दै आलोचना गर्ने कोणबाट खरो उत्रिने गर्थे, तर उनी खरो उत्रिँदै गर्दा यति बेला सत्ता आफ्नो हातमा परिसकेपछि, अर्थात् सत्ता सहयात्री दलका रूपमा अगाडि बढिसकेपछि अब सत्तालाई बलियो बनाउनुपर्छ, निरन्तरता दिनुपर्छ, गठबन्धन बलियो बनाउनुपर्छ भनिरहेका छन्। यही बीचमा विभिन्न कोणबाट सत्ता सहयात्री दलले प्रश्न उठाइरहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने अब वामपन्थीहरूको एकता गठबन्धनलाई बलियो बनाउने कोणबाट यो सत्तालाई जोगाउनुपर्छ भनिरहेका छन्। किनकि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धावा बोलिरहँदा एमाले चिडाउन होइन फकाउन उनको भूमिका प्रभावशाली देखिएको छ। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले अभिव्यक्त गरेको विचार प्रस्तुत गर्छौँ।
हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नु पर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ, सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्।
यता फेरिएको सत्ता गठबन्धन जोगाउनु पर्ने चिन्तामा प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका नेताहरू छन्। अर्कोतर्फ सत्ताबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेसले कसरी यो सत्ता गठबन्धन भत्काउने र सत्तामा फर्किने भन्ने अर्को रणनीति अख्तियारी गरिरहेको छ। अनि केही साना दलहरू, सत्ता गठबन्धनको सहयात्री बनेका दलहरू कताबाट फाइदा हुन्छ भन्दै फाइदा नाफा घाटाको जोड घटाउ गरिरहेका छन् र चुनौती प्रस्तुत गरिरहेका छन्। आफ्नो सत्ता यात्राका क्रममा बार्गेनिङ पावर बढाउने खेती गरिरहेका छन्। यहाँ गलत निर्वाचन प्रणाली र गलत शासकीय व्यवस्थाका कारण साना दलहरूले बढी अवसर लिने र स्थायित्व, निकास र विकासका निम्ति भूमिका खेल्नुपर्ने जनताले धेरै मत दिएर पत्याएका दलहरू ती साना दलसँग झुक्नुपर्ने अवस्था देखिएको छ। यो अस्थिरताको राजनीतिबाट देशलाई निकास दिन ठुला दलहरू, प्रमुख दलहरू जिम्मेवार र गम्भीर बन्नुपर्छ। सत्ताको जुवारी लडाइँ झगडा होइन, देश र जनतालाई निकास दिनेतर्फ ठुला दलहरूको भूमिका प्रभावकारी होस् र सत्ता स्वार्थको खेती नै राजनीतिको अन्तिम गन्तव्य हो भन्ने भ्रमबाट नेताहरू सच्ची हुन्। बस जनजनले यही खबरदारी गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।